पछिल्लो समय भाइरल भएको राउटे चेलीको अश्लील भिडियो र यौन दुर्व्यवहार गर्ने होटल सञ्चालक सहित 3 जना युवाहरूलाई प्रशासनले पक्राउ गरेको छ र अनुसन्धान सुरु त गरेको छ, तर ती पक्राउ परेका युवाहरू उप मुद्दा लगाउने पीडित पक्ष यानि कि मुद्दा दायर गर्ने वादी पक्ष कोही पनि छैनन्। सरसर्ती हेर्दा मुद्दा दायर गर्नुपर्ने राउटे समुदायले हो, तर राउटे समुदायलाई यो यौन दुर्व्यवहार भएको र अश्लील भिडियो सार्वजनिक भएको छ भन्ने कुरा नै थाहा छैन। अर्को चाख लाग्दो कुरा त के छ भने राउटेहरूलाई यो मुद्दा मामिला के हो भन्ने पनि थाहा छैन। यस्तो अवस्थामा दोषी युवकहरू सजायको भागीदार हुनबाट बच्न सक्ने प्रबल सम्भावना छ। अहिले सरकार आफै पीडितको पक्षबाट भाइरल भिडियोलाई आधार बनाएर पीडक युवाहरूलाई केरकार गरिरहेको छ। उसो त कानुनमा यदि पीडितको पक्षबाट मुद्दा लड्ने कोही छैन र पीडित साँच्चीकै पीडित हो भने सरकारले पीडक यानि कि दोषीलाई मुद्दा चलाएर कारवाही गर्न सक्दछ, तर सरकारले लगाएको मुद्दा अदालतमा कमजोर हुन पुग्छ। त्यसैले दोषीले छुटकारा पाउने सम्भावना बढी छ। अहिले सम्झना शाहीको पक्षबाट न त राउटे समुदायका न त कुनै महिला अधिकारकर्मी नै हामी मुद्दा लडिदिन्छौँ भनेर आएका छन्। तथाकथित अधिकारकर्मीहरू केवल सामाजिक सञ्जालमा ठूला ठूला कुरा गर्न मात्र जान्दछन्, तर यस्तो अबोध चेलीको पक्षबाट मुद्दा लडिदिएर न्याय दिलाउन पटक्कै अघि बढ्दैनन्। आखिर किन त? किनकि सम्झना राउटेसँग पैसा छैन र उनी कुनै अधिकारकर्मीलाई पैसा दिन सक्दैनन्। त्यसैले सम्झनाको पक्षमा अहिलेसम्म कुनै पनि अधिकारकर्मी हामी सम्झनाको पक्षबाट मुद्दा लडिदिन्छौँ भनेर आएका छैनन्। यदि पैसावाल कोही यसरी शोषणको शिकार भएकी भए अहिले हामी मुद्दा लडिदिन्छौँ भन्ने कथित महिला अधिकार कर्मीहरूको लड्को नै लागिसकेको हुन्थ्यो। आखिर पैसा नै त बोल्छ यहाँ। अब जे गर्छ सरकारले नै गर्नुपर्नेछ। यदि सरकारले पनि हारेस खायो भने सम्झना शाहीहरूले न्याय पाउने आशा समाप्त हुनेछ र ती यौन पिपासुहरू फेरि खुलेआम यस्तै अबोध नारीहरूको शिकार गर्दै हिँड्नेछन्, खुल्ला छोडिएको साँडे झैँ। यदि कोही साँच्चीकै गरिब अबला नारीका निम्ति महिला अधिकारकर्मी बनेका छन् भने राउटे चेलीमाथि भएको यौन शोषणको विरुद्धमा लड्नेछन् भन्ने आशा लिएका छौँ। धन्यवाद।